सो स्ट्यान्डर्ड कस्टिङको एउटा क्वेसन गरौँ, त्यस पछाडि नयाँ च्याप्टर स्टार्ट गरौँ है त आज। सिलेबस एरिया पर्फर्मेन्स। स्कुल युनिफर्मको कति हो यसमा? यही होला। सो एउटा क्वेसन टाइम मिल्यो भने ट्राई गर्नु भनेको थिएँ नि मैले तपाईँलाई, स्कुल युनिफर्म त्यसो गर्नु भ्याउनु भयो कि टाइम मिलेन? ठिकै छ ल, त्यसो हेरौँ है त्यसलाई। सो मैले तपाईँलाई सिबिपीलाई चाहिँ गर्नु, यो भ्याएन भने पनि केही छैन भनेको थिएँ, सिबिपी चाहिँ गर्नुभयो होला, कपी छ नि है, ठिक छ। अहिले यो क्वेसन गरौँ भने हेरौँ होला। So the school uniform company March June 2027मा 2017मा आएको रहेछ। सो रिक्वायरमेन्ट के छ त्यो हेरौँ एकचोटि, त्यस पछाडि हेरौँला यसमा के गर्नुपर्ने थियो। सो हामीलाई सोधेको calculate the material variances in as much detail, calculate the material variances in as much detail as the information allows for the month of February भनेको छ नि। हो, यस्तोमा अब हेर्नु त मटेरियल भेराइन्सेस भन्यो, अब मटेरियल भेराइन्सको के हो सोधे कि छैन है, मटेरियल प्राइस हो कि मटेरियल युजेस हो कि मटेरियल एडभान्स हो कि मटेरियल प्लानिङ एन्ड अपरेसनल केही पनि भनेको छैन नि त। हो, यदि क्वेसनले भेरिएन्सेसहरूमा in as much detail as भन्ने रिक्वायरमेन्ट दिएको छ नि, त्यति बेला जे जे निकाल्न सकिन्छ सबै निकालिदिने हो कि मटेरियलसँग जे जे रिलेटेड छ सबै निकालिदिने हो। अब हामीलाई थाहा छ एडभान्स र प्लानिङ एन्ड अपरेसनल एकैचोटि आउँदैन। सो कि त एडभान्सको इन्फर्मेसन होला कि त प्लानिङ एन्ड अपरेसनलको इन्फर्मेसन होला। सो दुईटा मध्ये के को इन्फर्मेसन छ? एडभान्सवाला इन्फर्मेसन छ भने तपाईँले मिक्स, यिल्ड, प्राइस, युजेस सबै निकाल्छ नि। प्लानिङ एन्ड अपरेसनवाला इन्फर्मेसन छ भने मटेरियल प्राइस, मटेरियल यता sorry price planning, price operational, uses planning, uses operational, चारवटा भेरिएन्स निकालिदिने। सो जेको इन्फर्मेसन दिएको छ सबै निकालिदिने हो कि यो भन्न खोजेको चाहिँ। सो कोही कतिपय केसेसहरूमा हामीलाई एक्जाममा केही भेरिएन्सेस भनेको नदिन पनि सक्ला, त्यति बेला in as much detail as भन्ने एउटा वर्डिङ दिएको हुन्छ। त्यो वर्डिङले चाहिँ हामीले के बुझ्नु पर्यो, त्यो इन्फर्मेसनले जे जे प्रोभाइड गरेको छ सबै भेरिएन्सेसहरू निकाल्न सक्नु पर्यो। अब हामीलाई थाहा छ कि त बेसिक मात्र सोध्छ, कि त एडभान्स मात्र सोध्छ, कि त प्लानिङ एन्ड अपरेसनल सोध्छ। बेसिक सोध्न सक्ने चान्सेस एकदम कम छ तपाईँलाई न्युमेरिकल्ली। कि त सोध्ने भनेको एडभान्समा मिक्स र इल्डहरू हो, अनि कि त प्लानिङ एन्ड अपरेसनमा रिभाइजवाला कुराहरू। सो इन्फर्मेसनले के भनेको छ, मार्केटमा चेन्जेस भएको छ भने प्लानिङ एन्ड अपरेसन होला, मल्टिपल प्रोडक्टमा रेसियोहरू चेन्ज भएको छ भने के होला त एडभान्स भेरिएन्स। सो यो पनि आफूले थाहा पाउनु पर्ने हुनसक्छ है कहिलेकाहीँ। सो यो क्वेसनमा 7 मार्क्समा त्यो सोधेको रहेछ। अब calculate the labour efficiency variances in as much detail as the information allows for the month of February. लेबरको efficiency मात्र, लेबरको रेट पनि सोधेन, एफिसियन्सी मात्र सोध्यो। एफिसियन्सीमा एडभान्स पढ्नु भएको छ त? पढ्नु भएको छैन भनेपछि एफिसियन्सीमा कि त तपाईँलाई बेसिकवाला मात्र सोध्छ होला, त्यो दुईटा पार्ट बेसिक मात्र, कि त प्लानिङ एन्ड अपरेसन, त्यो पनि एफिसियन्सीमा मात्र। भनेपछि त 5 मार्क्सको लागि त धेरै सजिलो होला नि त। प्लानिङ एन्ड अपरेसन भनेको दुईटा भेरिएन्स नै त हो, त्यसको लागि 5 मार्क्स रहेछ। ल ठिकै छ। अनि लास्टमा जुन यो 8 मार्क्समा हामीलाई सोधियो नि, assess the performance of the production manager for the month of February हो। यस्तो पर्फर्मेन्सलाई एसेसमेन्ट गर्नलाई भनेको छ भने हाम्रो एक्जामवाला क्वेसनमा अरू एन्सरमा राइटिङमा के के कुरा इन्क्लुड हुनुपर्छ, कुन प्याटर्नमा लेख्नुपर्छ त्यो बुझौँ 8 मार्क्सको लागि। सो 7 र 5 12 मार्क्सको न्युमेरिकल सोधेको छ, खासै गाह्रो पनि नहोला। अब माथि गएर पढ्नु पर्यो, यो क्वेसनमा एडभान्सवाला सिनेरियो दिइरहेको हो कि प्लानिङ एन्ड अपरेसनवाला सिनेरियो दिइरहेको छ। सो क्वेसन सजिलै छ, गाह्रो क्वेसन भनेको स्ट्यान्डर्ड कस्टिङमा त्यही मेडिकल टेम कम्पनी जुन हिजो हामीले गऱ्यौँ नि त्यही नै थियो। एउटा यो क्वेसन हेर, अनि एउटा असाइनमेन्ट दिन्छु मैले तपाईँलाई आज फेरि पनि, अनि भोलि एउटा क्वेसन हामी गरौँला। त्यसो लगभग लगभग स्ट्यान्डर्ड कस्टिङमा चाहिने क्वेसन पनि सकि नै हाल्छ। एउटा हिजो भयो, एउटा आज भयो, एउटा तपाईँले गर्नुहुन्छ, 3टा भयो। भोलि मैले एउटा गर्छु, 4वटा भयो, अनि अर्को एउटा क्वेसनको हिन्ट दिन्छु, 5वटा क्वेसन हुन्छ। त्यसपछि किटको क्वेसन पनि सकि नै हाल्यो। एउटा क्वेसन चाहिँ तपाईँहरू आफूले ट्राई गर्नु, सजिलोवाला क्वेसन चाहिँ राखिदिन्छु तपाईँहरूको लागि। So the school uniform company, March June 2017, the school uniform company, SU company manufactures school uniforms. So स्कुलको युनिफर्महरूलाई बनाउँदो रहेछ, बेच्दो रहेछ, ठिकै छ। One of its largest contracts is with the Girls Private School Trust GPST.
which has 35 schools across the country, all with the same school uniform. So उसको एउटा कन्ट्र्याक्ट चाहिँ के रहेछ, GPST girls private school trust भन्ने एउटा के अर्गनाइजेसन के इन्स्टिट्युसन रहेछ, जसकोमा चाहिँ हाम्रो 35वटा स्कुल पढ्न आउँदो रहेछ त्यो कन्ट्रीभित्रको, all with the same school uniform. So सबैको आइडेन्टिकल प्रोडक्ट नै रहेछ, मतलब मटेरियलहरू सबै सेम नै लाग्ने भयो। After a recent review of the uniform at the GPST schools, so आफ्नो कस्टमरसँग हो नि त, स्कुल युनिफर्म कम्पनीको एउटा कन्ट्र्याक्ट छ जिपिएसटी भनेपछि उसको कस्टमरसँगको रिभ्यू हो कि होइन। So after a recent review of the uniform at the GPST schools, the school's spring or summer dress has been redesigned to incorporate a drop waistband. Each new dress now requires 2.2 meters of material, which is 10% more material than the previous style of dress requirements. Changes भएको रहेछ। सो यो कस्टमरले जुन चेन्जेस गराइरहेको छ त्यो म्यानेजरको कन्ट्रोलमा होला कि नहोला त? जस्तै 2.2 मिटर्स लाग्ने भयो नि त, अब पहिलाभन्दा 10% धेरै लागेको हो कि होइन? सो पहिलाभन्दा 10% धेरै लागिरहेको छ युजेसमा, एडभर्स भेरिएन्स देखिएला कि नदेखिएला? हो, त्यो युजेसमा जुन एडभर्स भेरिएन्स देखिन्छ नि त्यो म्यानेजरको गल्ती भन्ने कि अब प्लानिङको गल्ती भन्ने? अरू म्यानेजरको गल्ती कि उसको कन्ट्रोलभन्दा बाहिरको कुरा हो यो चाहिँ प्लानिङको कुरा? किनकि कस्टमरले केही रिडिजाइन गराइरहेको छ भने त त्यो म्यानेजरको फल्ट होइन नि त। सो त्यसलाई हामीले आइसोलेट गरेर म्यानेजरको अपरेसनल भेरिएन्स निकाल्नु पर्ने हुनसक्छ। सो प्लानिङ एन्ड अपरेसनलको कुराहरू गरेको होला क्या यसकोमा चाहिँ। रिडिजाइन भनेको छ नि, हो रिडिजाइन तपाईँको चेन्जेसको कुराहरू, मार्केटमा चेन्जेस भएको कुराहरू वा आउट अफ कन्ट्रोल अनकन्ट्रोलेबल कुराहरू सोधेको छ भने प्लानिङ एन्ड अपरेसनलको कुराहरू आउन सक्छ। भन्नुको meaning each new dress now requires 2.2 meters of material, which is 10% more material than the previous style of dress required. However, a new material has also been chosen by the GPST. भनेपछि मटेरियल पनि नयाँ चुज गर्दै मेरो कस्टमरले, which cost only 2.85 per meter, which is 5% cheaper than the material used on the previous dresses. So अब जुन मटेरियल सस्तो पर्न गएको छ, यो सस्तो 5% चिपर हो कि होइन? अब यो पनि कसले चुज गरिदिएको हो त? जिपिएसटीले। सो यो फेभरेबल आउँछ होला, यो फेभरेबलमा पनि म्यानेजरलाई अप्रिसिएट गर्न मिल्छ होला त? मिलेन। यो त कस्टमरले चुज गरेको मटेरियल जसको कारणले फाइदा भएको हो नि त। सो यसको लागि अप्रिसिएट पनि गर्न मिलेन, क्वान्टिटी धेरै लागेको कारणले ब्लेम पनि गर्न मिलेन। प्लानिङ र अपरेसनमा छुट्याउनु पर्यो र एसेसमेन्ट गर्दाखेरि पनि त्यसरी नै एसेसमेन्ट गर्ने हो। यसको लागि हामीले ब्लेम गर्न मिलेन र यसको लागि हामीले क्रेडिट दिन पनि मिलेन। In February, the total amount of material used and purchased at this price was 54,560 meters. अब used and purchased कति हो? 54560 meters हो। अब this price भने नि कुन प्राइस त? 2.85 कि 5% चिपर वाला प्राइस? त्यहाँदेखि मतलब चिपर त यही नै भयो। ओरिजिनल वाला 5% जुन एक्स्ट्रा लागेको थियो त्यो वाला प्राइसमा कि 2.85 वाला प्राइसमा? 2.85 भनेपछि किन्नु पर्ने 2.85मा थियो, किन्यो पनि कतिमै? 2.85। भनेपछि प्राइससँग रिलेटेड अपरेसनल भेरिएन्स के देखिएला त? किनकि नयाँ अब जिपिएसटीले हाम्रो कस्टमरले नयाँ सामान चुज गर्यो जसको कस्ट कति परिरहेको थियो? 2.85 भन्छ। अब मेरो रिभाइज कति हुन्छ? 2.85। अनि एक्चुअलमा किन्यो कतिमै? This price भन्छ 2.85मै किन्यो भनेपछि प्राइससँग रिलेटेड त अपरेसनल भेरिएन्स त केही पनि देखिएन, तर प्लानिङ भेरिएन्स देखिन सक्छ। पहिला 5% महँगो थियो, अब 5% सस्तो छ भनेपछि प्लानिङको कुराहरू यसकोमा निकालौँला, प्राइसको प्लानिङ आउनु भन्यो भने यहाँबाट तपाईँलाई के के थाहा भइसक्यो भन्दाखेरि यता युजेसमा पनि चेन्जेस भइरहेको छ। युजेसमा प्लानिङ एन्ड अपरेसनल निकालौला अहिले डेटाहरू खोजे सँगसँगै, अनि प्राइसमा पनि के निकालौला? प्लानिङ र अपरेसनल, जसकोमा अपरेसनल भेरिएन्स त छँदै छैन, हामीलाई त्यो पनि थाहा भइसक्यो कि। अब त्यसपछि हामीलाई के भन्दैछ? The design of the new dresses has meant that a complicated new sewing technique needed to be used. जुन रिडिजाइन गरेको थियो नि, त्यो रिडिजाइन गर्नुको मिनिङ के रहेछ? The design of the new dresses has meant that a complicated new sewing technique needed to be used. एउटा नयाँ टेक्निक सिक्न पर्ने रहेछ त्यो रिडिजाइनको कारणले। भनेपछि लेबरहरूको टाइम धेरै लाग्न सक्छ सक्दैन? त्यो पनि लेबरको जुन एफिसियन्सीमा सोधिरहेको थियो नि हामीलाई, एफिसियन्सीमा पनि सबै अपरेसनल पनि भन्न मिल्छ होला त? मिलेन। किन? रिडिजाइन भयो, नयाँ कुरा सिक्न लगायो, नयाँ कुरामा टाइम धेरै लाग्न सक्छ, एफिसियन्सी वेस्ट भएको हुनसक्छ इनकेस त्यस्तो सिनारी रहेछ भने। Consequently, all staff required Training before they could begin production. So यसको कन्सिक्वेन्समा के भइदियो त? सबै स्टाफलाई हामीले के प्रोभाइड गर्नुपर्ने देखियो? Training before they could begin production. The manager of the sewing department expected each of the new dresses to take 10 minutes. So 10 मिनटमा सकिनु पर्ने थियो। Expected each of the new dresses to take 10 minutes to make as compared to 8 minutes per dress for the old style. So पहिला हाम्रो स्ट्यान्डर्ड कति रहेछ? 8 मिनट। अब नयाँ टेक्निक सिक्नु पर्ने कारणले टाइम रिभाइज गरेर कति मिनट भयो त? सो यो रिभाइज हो, यो स्ट्यान्डर्ड हो, त्यो पत्ता लागिरहेको छ नि है। अब एक्चुअल खोजौँला। Per dress for the old style. SU company, school uniform company, has 24 staff, each of whom works 160 hours per month and is paid a wage of $12 per hour. All staff worked all of their contracted hours in February on production of the GPST dresses and there was no idle time. भनेपछि जति आवर्स काम गर्यो त्यति नै पेमेन्ट गर्यो, जति आवर्सको लागि पेमेन्ट भएको छ त्यति आवर्स बराबरको काम पनि गरेको रहेछ। एफिसियन्सी निकाल्नको लागि आवर्स वर्क चाहिने हो। No labour rate variance arose in February. So लेबरको rate कुनै पनि अराइज नहुनुको मिनिङ जतिमा पेमेन्ट गर्नुपर्ने थियो त्यतिमै पेमेन्ट गरेको होला, स्ट्यान्डर्ड रिभाइज रेट जति थियो होला त्यतिमै पेमेन्ट गरेको होला। सो लेबरसँग रिलेटेड चाहिँ कुनै पनि भेरिएन्सेस देखिएन रेटसँग रिलेटेड है त। त्यही भएर हामीलाई एफिसियन्सी मात्र सोधेको थियो 5 मार्क्सको लागि। सो यहाँबाट एक्चुअल आवर्स निकाल्न सकिएला। 160 आवर्स पर मन्थ छ, कतिवटा स्टाफ छ त? 24वटा स्टाफ छ। Activity levels for February were as follows. So activity लेभल्सहरू budgeted production, budgeted sales 30,000 रहेछ, actual production and sales 24,000 units रहेछ। भनेपछि एसक्यू निकाल्न सकिन्छ। अब स्ट्यान्डर्ड क्वान्टिटी 2.2 के के भन्दै थियो नि, रिभाइज र स्ट्यान्डर्ड, त्यो कुराहरू निकाल्न सक्यो मल्टिप्लाइड बाई यो। The production manager at SU company is responsible for हो एसेस the performance भन्नको लागि त्यो म्यानेजर के को लागि रेस्पोन्सिबल छ भन्ने कुरा जहिले पनि क्वेसनले भनिदिन्छ। तपाईँले त्यसकै लागि त्यसकै बेसिसमा मात्र के गर्नु पर्यो, पर्फर्मेन्सहरू एसेसमेन्ट गर्नु पर्यो है। सो यो लाइन धेरै इम्पोर्टेन्ट छ पार्ट सीको लागि। The production manager at SU company is responsible for all purchasing. भनेपछि प्राइसको कारणले जुन भेरिएन्सहरू आइरहेको छ त्यसको लागि पनि म्यानेजर रेस्पोन्सिबल। प्रोडक्सन इस्युज भनेपछि युजेसको लागि के तलमाथि परेको छ, लेबरको एफिसियन्सीमा के तलमाथि परेको छ भने त्यसको लागि पनि प्रोडक्सन म्यानेजर रेस्पोन्सिबल भन्न मिल्यो कि मिलेन? भनेपछि प्राइसको लागि पनि रेस्पोन्सिबल, युजेसको लागि पनि रेस्पोन्सिबल र लेबरको एफिसियन्सीको लागि पनि रेस्पोन्सिबल। किन? प्रोडक्सन इस्युज which occur सबैको लागि यही प्रोडक्सन म्यानेजर हो नि त। सो एसेसमेन्ट गर्ने बेला यो सबै कुरालाई हेडिङ बनाएर लेख्न सक्नु पर्यो हामीले। त्यसपछि अर्को दुई प्याराग्राफ के भनेको छ? SU company uses standard costing and usually every time a design change takes place, the standard cost card is updated prior to production commencing. So भएको के रहेछ अरू के गर्दो रहेछ यो स्कुल युनिफर्मले भन्दाखेरि स्ट्यान्डर्ड कस्टिङ युज गर्दो रहेछ र युजली कुनै बेला पनि डिजाइनमा चेन्ज भएको छ, माथि रिडिजाइन भएको थियो नि त, त्यस्तो डिजाइनमा चेन्ज भएको छ भने स्ट्यान्डर्ड कस्ट कार्डलाई चाहिँ के गरिँदो रहेछ त? अपडेट गरिँदो रहेछ prior to production commencing. However, the company accountant responsible for updating the standards has been off sick for the last 2 months. Consequently, the standard cost card for the new dress has not yet been updated. भनेपछि अपडेट गरेको छैन रहेछ नि त। अब तपाईँले पुरानो स्ट्यान्डर्डसँग कम्पेरिजन गर्न मिल्छ त? मिल्दैन। त्यो रिभाइज चाहिँ अब गर्ने जिम्मा हाम्रो भइदियो क्या। जुन रिभाइज अघि नै 2.2 र 5% चिपर भन्ने थियो नि, त्यो रिभाइज गर्ने काम चाहिँ हाम्रो भइदियो। पहिला चाहिँ के हुँदो रहेछ, नर्मली उसको एउटा स्टाफले अपडेट गरिदियो रहेछ, रिभाइज गरिसक्थ्यो अनि त्यो रिभाइज र त्यसको कम्पेरिजन हुन्थ्यो। अब त्यो स्टाफ चाहिँ लास्टको 2 महिनादेखि के भएको छ त, बिरामी छ, अब सिक छ, त्यही भएर अपडेट गर्न भ्याइरहेको छैन। सो अब हामीले ओरिजिनल स्ट्यान्डर्ड हेर्न मिलेन, त्यसलाई रिभाइज गर्नु पर्यो। त्यो रिभाइज गर्ने काम अब कसको देखियो त? हाम्रो देखियो। So consequently the standard cost card for the new dress has not yet been updated. अब यति इन्फर्मेसनमा हामीलाई सोधेको के थियो त? Material variances in as much detail as, यो मैले तपाईँलाई अघि पनि भनिहालेँ। यदि क्वेसनको रिक्वायरमेन्टले एज मच डिटेल एज भन्छ भने जे जति कुराहरू निकाल्न सकिन्छ सबै निकालेर राखिदिने। सो मटेरियलसँग रिलेटेड के के निकाल्न सकिन्छ त? मटेरियलको युज प्लानिङ एन्ड अपरेसनल, मटेरियलको प्राइसको प्लानिङ एन्ड अपरेसनल, अनि प्लानिङ एन्ड अपरेसनललाई एड गर्नु भने टोटल युजेस आउँछ। प्लानिङ एन्ड अपरेसनललाई एड गर्नु भने प्राइस भेरिएन्स आउँछ। प्राइस र युजेसलाई एड गर्नुभयो भने टोटल मटेरियल आउँछ कि आउँदैन? आउँछ। भने चाहिँ पहिला निकाल्नु पर्ने त यो चारवटा नै हो।
यो चारवटा नि, त्यसपछि सबैलाई प्लस गर्ने प्लस गर्ने प्लस गर्ने त हो नि। भनेपछि हामीले भेरिएन्स कति निकाल्न सक्ने भयो? प्लानिङ अपरेसनल, प्लानिङ अपरेसनल चारवटा, टोटल युजेस टोटल प्राइस छवटा, टोटल मटेरियल सातवटा। भनेपछि फर्मेट बनाउनु पर्ने चारवटा, बाँकी सबै प्लस गर्नुपर्ने रहेछ। यसको कति मार्क्स छ त? 7 मार्क्स। भनेपछि त्यस्तो धेरै इन्फर्मेसन गाह्रो पनि छैन। फर्मेट बनाउने, डेटाहरू प्लट गर्ने, प्लस गरिदिने, भेरिएन्स निकाल्न सकिहालिँदो रहेछ। सो मटेरियल भेरिएन्सतिर जाउँ है त अब। सो हिजोभन्दा सजिलै क्वेसन, हिजोभन्दा बाँकीको सबै क्वेसन किटमा सजिलै छ। अब त्यसको लागि चाहिँ हामीलाई पहिला फर्मेट थाहा हुनुपर्छ है जहिले पनि। अब त्यो फर्मेट तपाईँको माइन्डमा थाहा छ भने भइगयो, माइन्डमा थाहा छैन भने एउटा रफ पेपर त तपाईँलाई दिएकै हुन्छ एक्जाममा, रफ पेपरमा फर्मेट कोर्ने। सो मटेरियलको पहिला बेसिक फर्मेट बना, यतै बनाइदिएँ मैले, एसपी इन्टु एसक्युए, अनि यता SP into AQ, AP into AQ. Basic format त हामीलाई थाहा हुन्छ, यही नै हो। अब प्लानिङ एन्ड अपरेसनमा नयाँ कुरा रिभाइज थपिदिने हो नि त। अब यसकोमा एसपी र यसकोमा एसपी सेम छ भने चाहिँ मैले बिचमा थप्नु पर्ने ठाउँमा पनि एसपी सेम राख्ने, एसक्युए एक्यू जे कुरा डिफ्रेन्ट छ प्लानिङ एन्ड अपरेसनमा रिभाइज गरिदिने हो कि होइन त? Revise quantity for actual production. अब यसमा पनि नयाँ कुरा थप्नु पर्यो, एक्यू र एक्यू त सेम नै छ भनेपछि एक्यूलाई एज it is राखिदिने, एसपी र एपी भनेपछि रिभाइज प्राइस राखिदिने। अब यो एसक्यू र आरक्यू एक्चुअलसँग कम्पेरिजन गर्यो भने बल्ल त्यो म्यानेजरको काम कम्पेरिजन गरेको हो कि होइन? सो एक्चुअल भनेको यो बल्ल अपरेसनल भयो, यो के भयो त? प्लानिङ भयो। सरी, अब यो आरएस एसपी र रिभाइज प्राइस यो कम्पेरिजन गर्दैछ नि, यो पनि के भयो त? नै स्ट्यान्डर्ड र रिभाइज मात्र कम्पेरिजन हुँदैछ नि त। रिभाइज र एक्चुअल त यहाँ कम्पेरिजन हुँदैछ, यो चाहिँ के भयो त? अपरेसनल। अब हामीलाई थाहा छ यो क्वान्टिटी क्वान्टिटीको कुराहरू मात्र हुँदैछ भने यो यहाँदेखि यहाँसम्म सबै के हो? युजेस। यो प्राइस प्राइसको कुराहरू मात्र हुँदैछ नि, यहाँदेखि यहाँसम्म सबै के हो त? प्राइस। भनेपछि अब तपाईँलाई फर्मेट थाहा भयो कि युजेसको प्लानिङको लागि यो दुइटालाई माइनस गरेर मल्टिप्लाई गर्नु पर्यो, युजेसको अपरेसनलको लागि यो दुइटालाई माइनस गरेर मल्टिप्लाई गर्नु पर्यो, प्राइसको प्लानिङको लागि यो दुइटालाई मल्टिप्लाई गरेर माइनस गरेर मल्टिप्लाई गर्नु पर्यो, प्राइसको अपरेसनलको लागि यो दुइटालाई माइनस गरेर एक्यूसँग मल्टिप्लाई गर्नु पर्यो। अब फर्मेटको कुरा त रफली तपाईँले बनाइसक्नुभयो, अब यसलाई एक्सेलमा राख्न त कति नै टाइम लाग्छ हामीलाई। सो पहिला के गरिदिउँ भन्दाखेरि मटेरियलको युजेससँग रिलेटेड सबै गरिदिउँ न त। मटेरियल युजेस भेराइन्स भन्ने, मटेरियल युजेस यसलाई यसैमा लेख्दै जाऊँ न। मटेरियल युजेस पहिला त हाम्रो प्लानिङ बन्ने भयो, मटेरियल युजेस प्लानिङ भेराइन्स, त्यसपछि र side by side material uses operational variance पनि राखिदिउँ, अपरेसनल भेराइन्स। अब हामीलाई फर्मेट थाहा छ, युजेस प्लानिङ भनेको त यो दुइटा हो नि त। सो के के चाहियो भन्दाखेरि standard quantity for actual, standard quantity for actual production, त्यस पछाडि हामीलाई चाहियो revised quantity for actual production, revised quantity for actual production, त्यस पछाडि दुइटाको डिफरेन्स, त्यस पछाडि हामीलाई चाहियो स्ट्यान्डर्ड प्राइस, यो केसमा मिटरमा थियो नि त, केजीमा थिएन, पर मिटर भनिदिनु पर्यो। त्यस पछाडि दुइटालाई डिफरेन्स र स्ट्यान्डर्ड प्राइसलाई मल्टिप्लाई गर्ने बित्तिकै आउँछ हाम्रो भेरिएन्स, अनि फेभरेबल हो भने प्लस हो भने फेभरेबल, माइनस हो भने एडभर्स। यति हो गर्नुपर्ने काम। अब दुईटा प्रोडक्ट थियो हाम्रो लागि, कि एउटा मात्र प्रोडक्ट थियो? एउटा मात्र थियो भनेपछि एमाउन्टहरू मात्र राखिदिँदा भयो। हामीले दुईटा प्रोडक्ट थियो भने दुईटा कलम बनाउनु पर्यो, एउटा मात्र प्रोडक्ट छ भने एउटा मात्र बनाउनु पर्यो। सो अब युजेस अपरेसनलको लागि फर्मेट के हो? लगभग मैले यसैलाई कपी पेस्ट गरेँ यही फर्मेटलाई।
So standard quantity for actual production होइन यो, यसलाई तललाई कट गरेर माथि पेस्ट गरिदियो भइगयो। अनि यता रिभाइज क्वान्टिटी थियो भने अब यता के हुनु पर्यो, अर्को actual quantity, usage भेरिएन्सको लागि एक्चुअल क्वान्टिटी युज चाहिने हो, डिफरेन्स नै भइहाल्यो, स्ट्यान्डर्ड प्राइस पर मिटर नै हो, अनि भेरिएन्स आउँछ मल्टिप्लाइड बाई ज गर्ने बित्तिकै रिमार्क्स आइ नै हाल्यो। भन्नुको मिनिङ फर्मेट बनाउनु त खासै गाह्रो कुरा त होइन नि त। अब बनाउने, डेटा खोज्ने, यो क्यालकुलेट एकैछिनमा भइ पनि हाल्छ है। Standard quantity for actual production, एक्चुअलमा हाम्रो प्रोडक्सन कति भएको छ त्यो दिएकै छ, र स्ट्यान्डर्ड क्वान्टिटी एउटा युनिटलाई कति बनाउनु पर्ने थियो एज पर स्ट्यान्डर्ड त्यो खोज्नु पर्यो क्या। अब सो अघि माथि 2.2 मिटर्स के भन्दै थियो, each new dress now requires 2.2 meters of material which is 10% more material than the previous style of dress required। भनेपछि प्रिभियसली कति थियो त्यो निकाल्न सकिन्छ। जहिले पनि हाम्रो प्रिभियसको कुरा अर नर्मलको कुरा कति पर्सेन्ट हुन्छ, 100% हुन्छ। अब यो जुन नयाँ कुरा आएको छ, नयाँ कुरा 2.2 मिटर लाग्छ भन्दैछ, जुन पहिला भन्दा कति हो, 10% धेरै भनेपछि 110%को भ्यालु होला किन होला। अब हामीलाई चाहिने भने कति पर्सेन्टको भ्यालु हो, 100%। सो मैले 2.2लाई डिभाइड बाई 110 इन्टु 100 गरेँ भने स्ट्यान्डर्ड क्वान्टिटी पर युनिट आउँछ, अनि मल्टिप्लाइड बाई एक्चुअल युनिट कति छ त हाम्रो प्रोडक्सन भएको 24,000वटा युनिट्स। भनेपछि हामीले जे वर्किङ गर्नुपर्छ एक्सेलमै गरिदिने, equals to 2.2 divided by 110 multiplied by 100, यहाँबाट आयो स्ट्यान्डर्ड क्वान्टिटी पर युनिट। र जुन फिगर आउँछ कहिले लिन्छ कहिले फेरि लिँदैन क्या हो त, अनि मल्टिप्लाइड बाई अब एक्चुअलमा प्रोडक्सन कति भएको थियो त हाम्रो 24,000, भनेपछि हाम्रो standard quantity for actual production कति रहेछ त 48,000, त्यो राख्न सक्यो। अब रिभाइज क्वान्टिटी फर एक्चुअल प्रोडक्सनमा पनि काइन्ड अफ फर्मुला सिमिलर नै हुन्छ। सो मैले कपी पेस्ट गरेँ। अब यसकोमा रिभाइज भनेको त अब कति लागिरहेको छ 2.2, सो मैले 2.2मा इन्टु 24,000 गरिदिएँ भने त मिल्यो नि त, 52,800। डिफ्रेन्स भनेको हामीलाई थाहा छ, फर्स्टको माइनस सेकेन्डको स्ट्यान्डर्ड प्राइस पर मिटर, एउटा मिटरको स्ट्यान्डर्ड प्राइस कति छ त, यो जुन अहिलेको 2.85 भन्दै थियो नि, a new material has also been chosen by the GPST which cost only 2.85 per meter, which is 5% cheaper than the material used on the previous dresses। भनेपछि 2.85 त होइन नि त, 2.85 त रिभाइज गरेको नयाँवाला हो कि होइन। सो प्रिभियस भनेको यो कति पर्सेन्ट थियो होला, 100%। अब यो जुन नयाँवाला 2.85 बराबरको पैसा लागिरहेको छ नि, यो 5% चिपर हो भनेपछि पहिलाभन्दा कति पर्सेन्ट होला त, यो 95%। अब हामीलाई स्ट्यान्डर्ड चाहिने भनेको 2.85 divided by 95 into 100 गऱ्यो भने स्ट्यान्डर्ड आउला किन आउला त, आउने हो। सो हाम्रो लागि स्ट्यान्डर्ड प्राइस पर मिटर भनेको 2.85 divided by 95 multiplied by 100 भनेपछि 3 रहेछ स्ट्यान्डर्ड प्राइस पर मिटर। अब भेरिएन्स भनेको के नै हो त, यो फिगर मल्टिप्लाइड बाई, अब यो माइनसमा आएको छ भने पक्कै कुन भेरिएन्स हो, एडभर्स। अब म तपाईँलाई बुझाउँदै गर्दैछु, टाइम धेरै लाग्यो जस्तो लाग्छ, तपाईँले एकचोटि ट्राई गर्नुहुन्छ घरमा एकैछिनमा निस्किन्छ। अब रिभाइज क्वान्टिटी इक्वल्स टु गर्ने, यही क्वान्टिटी राखिदिने। सो तपाईँले वर्किङ गरिराख्नु परेन। फेरि एक्चुअल क्वान्टिटी युज, एक्चुअलमा कति क्वान्टिटी युज भएको थियो त, material use and purchase 54,560 हो कि होइन, 54,560। डिफरेन्स भनेको त्यही पहिला जस्तै यो फिगर र यो फिगरलाई माइनस गरिदिउँ। स्ट्यान्डर्ड प्राइस भनेको यही 3 हो। सो यो 3 कहाँबाट आयो भने लिङ्क पनि गरेँ, डाइरेक्टली 3 लेख्नुभन्दा बेटर अगाडि वर्किङ गर्नु भएको छ नि त्यहाँ देखाइदिने कि। सो यो एक्जामिनरले क्लिक गर्दाखेरि के देखिन्छ, यसको सेलमा B13 भन्ने फर्मुला देखिन्छ है। भेरिएन्स भनेको यही फर्मुला तपाईँले कपी पेस्ट गरे पनि भयो, होइन भने फेरि मल्टिप्लाई गर्दा नि भयो। रिमार्क्समा फेरि के आउने भयो, एडभर्स आउने भयो। सो युजेसको लागि दुइटै कुरा निकाल्नु, टोटल युजेस भेरिएन्स पनि निकाल्न सक्यौँ। अब हामीले टोटल युजेस भेरिएन्स भनेको यो फिगर प्लस यो पनि एडभर्स नै आउने भयो। भनेपछि यति मार्क्स तपाईँले गर्नुभयो कि 3.5 मार्क्सको लागि यति मात्र। सो फर्मेट बनाइदिने, डेटाहरू खोजेर, डेटा खोज्न पनि त्यस्तो धेरै गाह्रो भन्ने छैन यसको लागि अहिले। सो यति गर्ने बित्तिकै 3.5 मार्क्स आइ नै हाल्यो तपाईँको। Material uses planning variance, material uses operational variance. अब हामीलाई के चाहियो भन्दाखेरि प्राइसको लागि फेरि यस्तो दुईवटा फर्मेट, दुईवटा टेबल बनाउनु पर्यो नि त, त्यो पनि गाह्रो चाहिँ छैन।
लेखिदिएछ है। सो अब हामीले लेख्नु पर्यो material price planning variance, copy paste, price operational variance. फर्मेटको कुरा फेरि तपाईँलाई के थाहा हुनु पर्यो, यो प्राइसको लागि के थियो त फर्मेट, अघि जुन हामीले कोरेको थियौँ नि, यहाँ कता छ प्राइसको लागि भनेपछि पहिला एक्चुअल क्वान्टिटी र एक्चुअल क्वान्टिटी सेम नै छ भनेपछि डिफ्रेन्स कसो लिनु पर्यो, स्ट्यान्डर्ड प्राइस लिनु पर्यो, त्यसपछि रिभाइज प्राइस लिनु पर्यो पर मिटर पर मिटर, अनि डिफ्रेन्स जुन आउँछ मल्टिप्लाइड बाई के गर्ने, एक्चुअल क्वान्टिटी फर प्लानिङ। अपरेसनको लागि के गर्ने, रिभाइज प्राइस र एक्चुअल प्राइसको डिफ्रेन्स लिने, मल्टिप्लाइड बाई के गर्ने त एक्चुअल। यो त रफमा लेख्नु भएकै हुन्छ, त्यही रफलाई हेर्दै गरी हेरी हेरिकन तपाईँले पछि फर्मेट बनाउँदा पनि भयो। भनेपछि यसको फर्मेटमा चाहिँ तपाईँले यही राखेर फर्मुलाहरू त यसैमा हुन्छ नि त, कपी गरेर अनि पेस्ट पेस्ट। ल अब हामीलाई चाहिने भनेको स्ट्यान्डर्ड, यो यहीँ कता लेखेको छ, स्ट्यान्डर्ड प्राइस पर मिटर, त्यसपछि अर्को चाहिने भनेको revise price per meter, difference आउने नै भयो। मल्टिप्लाई बाई अब के गर्नु पर्यो हामीले, एक्चुअल क्वान्टिटी पर्चेज लेख्थ्यौँ, किन प्राइसको लागि पर्चेज हो नि त, भेरिएन्स यही नै हुन्छ, रिमार्क्स यही नै हुन्छ। यता चाहिँ बरु यहीलाई कपी पेस्ट गर्न सजिलो होला। सो अब हामीलाई चाहिने के हो, रिभाइज प्राइस र एक्चुअल हो नि त अपरेसनको लागि, यसलाई कपी गरेर माथि राखिदिउँ। अब यो actual price per meter difference यही हुन्छ, एक्चुअल क्वान्टिटी पर्चेज नै हो, मल्टिप्लाई गर्नु पनि भेरिएन्स हो। अब यो के आउँछ भन्ने कुरा त हो नि। भनेपछि फर्मेटलाई पनि तपाईँले कपी पेस्ट गरेर अलिकति मिलाउन सक्नुहुन्छ, त्यो गर्दा भयो होइन। तपाईँलाई त्यसरी कन्फ्युजन हुन्छ जस्तो लाग्छ भने स्टार्टिङदेखि गर्दा पनि भयो। जस्ट फर्मुलाहरू दुई ठाउँमा चाहिँ एटलिस्ट फर्मुला लेख्नु पर्दैन भनेर मात्र मैले गरेको, तपाईँलाई होइन स्टार्टिङदेखि नै गर्न सजिलो हुन्छ नि, त्यही गर्दा नि भयो त। So standard price per meter त हामीले माथि कता निकालेकै छौँ, इक्वल्स टु यही 3 राखिदिँदा भयो। रिभाइज प्राइस पर मिटर यो त हामीलाई कता दिएको थियो नि, रिभाइज प्राइस पर मिटर कति थियो, 2.85। जे कुरा दिएको छ त्यो चाहिँ राखिदिने, जे वर्किङ गर्नुपर्छ त्यो एक्सनमा गर्ने। सो डिफ्रेन्स आइहाल्यो। एक्चुअल क्वान्टिटी पर्चेस 54,560, 54,560 भन्छ हेर्नु त कति चाँडै निस्किसक्यो फेभरेबल। सेम कुरा यता राखिदिनु, रिभाइज प्राइस पर मिटर हाम्रो लागि थियो 2.85, एक्चुअल प्राइस पर मिटर कति थियो त? यसमा हामीलाई के भन्दै थियो, एट this price, यही प्राइसमा किनेको हो कि होइन, भनेपछि एक्चुअल प्राइस पनि कति नै थियो त, 2.85, डिफ्रेन्स आयो 0, एक्चुअल क्वान्टिटी पर्चेस्ड 54,560 नै भयो, भेरिएन्स पनि आयो 0, रिमार्क्स के हुन्छ त, निल। टोटल प्राइस भेरिएन्स भनेको अघिकै फर्मुला, यो फिगर प्लस हाम्रो यतापट्टिको भेरिएन्स जुन आउँछ फेभरेबल। अब टोटल मटेरियल प्राइस भेरिएन्स चाहिन्छ भने टोटल मटेरियल भेरिएन्स पनि निकाल्न सक्नु पर्यो, इक्वल्स टु यताको प्लस युजेसवाला टोटल, यो आयो adverse. As much as detail भनेको कारण जे जति निकाल्न सक्छ सबै निकालिदिने। हामीले 7वटा भेरिएन्स निकालिसक्यौँ, 1 2 3 4 5 6 7। सो 7 मार्क्सको लागि यति छ क्या। तपाईँले एकचोटि राम्रोसँग गर्न सक्नुहुन्छ 7-8 मार्क्स, 12, अर्को 5 मार्क्सको लागि झनै सजिलो छ। फेरि एफिसियन्सीको दुईवटा टेबल मात्र बनाउनु पर्नेछ 5 मार्क्सको लागि। भनेपछि कुन जुनै क्वेसनमा एडजस्टमेन्ट धेरै छ, सिनेरियो इन्फर्मेसन लिनुपर्ने धेरै छ भने दुईवटा मात्र सोध्छ। जस्तै हिजोको मेडिकल टेम कम्पनीमा प्लानिङ एन्ड अपरेसन दुईवटा टेबल मात्र बनाएको 10 मार्क्स थियो नि त, किन इन्फर्मेसन खोज्नुपर्ने एनालाइज गर्नुपर्ने पार्ट धेरै थियो। तर अब यो क्वेसनमा 4वटा टेबल बनाइरहेको छ भनेपछि तपाईँको इन्फर्मेसनहरू सजिलै तरिकाले दिएको होला, त्यही भएर इन्फर्मेसन खोज्नमा होइन अब वर्किङ गर्नमा टाइम दिइरहेको छ क्या। सो कतातिर तपाईँको टाइम जान्छ, एनालाइसिसतिर जान्छ कि वर्किङतिर जान्छ, क्वेसनहरू त्यसरी डिभाइडेड हुन्छ। सो 7 मार्क्सलाई गर्न सकिन्छ अर्गनाइज वेमा पनि, त्यस्तो धेरै कन्जस्टेड पनि केही छैन। सो हाम्रो युजेस भेरिएन्स पनि देखियो, प्राइस भेरिएन्स पनि देखियो, टोटल मटेरियल भेरिएन्स पनि देखियो। ए नम्बरको 7 मार्क्स डन। अब बी नम्बरमा हामीलाई सोधेको लेबर एफिसियन्सीको जति डिटेलमा गर्न सकिन्छ गर भनेको नि त। लेबर एफिसियन्सी, अब लेबर एफिसियन्सीको फर्मेट बनाइदिने। फेरि लेबर एफिसियन्सीको फर्मेट बनाउन त हामीलाई थाहा छ, SR into SHA SR into AH, अरू नयाँ कुरा बिचमा थप्नु पऱ्यो नि, SR into RHA। यो दुईटा भनेको स्ट्यान्डर्ड र रिभाइज हो भने यो पक्कै प्लानिङ हो, रिभाइज र एक्चुअल हो भने यो के हो त? अपरेसन। अनि दुइटै भनेको एफिसियन्सी हो कि होइन? तपाईँले एउटा प्लानिङ निकाल्न सक्नुहुन्छ, एउटा अपरेसनल निकाल्न सक्नुहुन्छ, एउटा एफिसियन्सीमा तिनवटा कुरा भनेपछि दुईवटा टेबल बनाउने, एउटालाई प्लस गर्ने, तिनवटा निकाल्ने बित्तिकै 5 मार्क्स छ। हुन्छ, अब यसको नि फर्मेट बनाइदिनु पऱ्यो बी नम्बरको लागि। पार्ट बी, लेबरको एफिसियन्सी प्लानिङ भेराइन्स, लेबरको एफिसियन्सी अपरेसनल भेराइन्स। फर्मेटको कुरामा आउने भयौँ हामी। फर्मेटमा पहिला एसएचए र आरएचए को डिफरेन्स छ, त्यो भनेको पनि standard hours for actual production, त्यस पछाडि revise hours for actual production, दुईटाको डिफरेन्स आउँछ भने मल्टिप्लाई गर्ने part standard rate per hour, दुईटालाई multiply गरेर आउँछ भेरिएन्स, र लास्टमा रिमार्क्स। डिफरेन्समा फर्मुला राखिदिउँ, यो फिगर र माइनस यो फिगर, भेरिएन्समा फर्मुला राखिदिउँ, यो figure multiplied by standard rate, यता आउँछ फेरि amount, select copy paste, revise hours for actual production जानु पर्यो माथि, actual hours use production, difference भयो, स्ट्यान्डर्ड रेट पर आवर त्यही नै हुन्छ, भेरिएन्स त्यही नै हो, रिमार्क्स त्यही नै हो। भनेपछि यतिमा फर्मेट पनि हाम्रो डन भयो। अब डेटाहरू खोजौँ, डेटा इनपुट गऱ्यौँ, फर्मुला हामीले राखि नै सक्यौँ, आफै क्यालकुलेट भएर जान्छ। So standard hours for actual प्रोडक्सनमा एउटा युनिट बनाउन कति आवर्स लाग्नु पर्ने थियो र कतिवटा युनिट हामीले बनायौँ। सो अब यसको लागि लेबरको डेटाहरू यता कता भनेको थियो त्यो खोज्नु पर्यो। रेट केमा छ? पर आवर, अनि हामीलाई त स्ट्यान्डर्ड टाइम कति भन्दै थियो? 10 मिनट्स र 8 मिनट्स भन्छ, मिनट छ र रेट आवरमा छ भने केही न केही कन्भर्जन गर्नुपर्छ है, तपाईँले त्यो पनि कुरा ध्यानमा दिइराख्नुपर्ने हुन्छ। The manager of the sewing department expected each of the new dresses to take 10 minutes to make as compared to 8 minutes. भनेपछि यो 8 मिनट्स स्ट्यान्डर्ड रहेछ, 10 मिनट्स भनेको अहिलेको रिभाइज हो कि होइन? सो पहिला एउटा युनिट बनाउन कति मिनट लाग्दो रहेछ? 8 minute equals to 8 minute multiplied कति प्रोडक्सन भएको छ? 24,000। अब यो आउने भयो हाम्रो केमा? फेरि मल्टिप्लाई ब्राकेट नराखे पनि लिन्छ यसमा चाहिँ। सो जति आउँछ सबै मिनटमा आउँछ, डिभाइडेड बाई के गरिदिनु पऱ्यो हामीले? 60 गरिदिनु पऱ्यो। भनेपछि standard hours for actual production निस्क्यो। अब रिभाइज भनेको त्यही माथिकै फर्मुला तपाईँले कपी पेस्ट गरिदिनु भयो भने यसकोमा के चेन्ज गर्नु पर्यो? 8को ठाउँमा मैले 10 मिनट राखिदिन्छु, 24,000वटा युनिट्स नै बनेको, डिभाइड बाई 60 नै गर्ने हो। भनेपछि डिफ्रेन्स आयो। अब स्ट्यान्डर्ड रेट पर आवर, हामीले पेमेन्ट गर्ने रेट चाहिँ कति हो पर आवर? 12 दिएकै छ, 12 भनेपछि भेरिएन्स पनि आयो एडभर्स। अब revise hour for actual production जुन हामीले निकालेको छौँ त्यही राखिदिन्छौँ। Actual hours use in production दिएको होला कतै, यहाँ कतिवटा भन्दै थिएँ नि, एसयु कम्पनीको कतिवटा स्टाफ छ? 24वटा, र हरेक स्टाफले एक महिनामा कति आवर्स काम गरेको छ? 160। अनि हामीलाई सोधेको पनि मन्थली नै हो नि त, कहिलेकाहीँ विकली डेटा दिन्छ मन्थली सोध्छ, कहिलेकाहीँ मन्थली डेटा दिन्छ इयरली सोध्छ। सो यो पनि म्याथ चाहिँ गर्नुपर्छ है। यो 160 आवर्स पर मन्थ थियो, अनि हामीलाई दिएको पनि फेब्रुअरीको लागि मात्र हो नि त। एउटा क्वेसन कस्तो पनि हुन्छ स्ट्यान्डर्ड कस्टिङमा भन्दाखेरि यहाँ मन्थ दिन्छ अनि तपाईँको डेटा चाहिँ इयरली हुन्छ, भनेपछि इन्टु 12 पनि गर्नु पऱ्यो कि परेन हो, त्यो पनि मिस आउट भइराख्ने चान्सेस चाहिँ धेरै छ कि। सो त्यो अघि हामीले भेरिफाई गरेँ। 24 staff 160 equals to 24 multiplied by 160 भनेपछि 3840 आवर्स काम गर्यो। स्ट्यान्डर्ड रेट भनेको यही हाम्रो 12 भइहाल्यो, भेरिएन्स आयो फेभरेबल। टोटल निकाल्न त केही नै गाह्रो छ हामीलाई। Total labour efficiency variance equals to minus 9600 plus 1920, यो पनि एडभर्स।
भनेपछि यति निकालेको 5 मार्क्स छ क्या तपाईँलाई, यो यति वाला पार्ट 5 मार्क्स। भनेपछि फर्मेट थाहा छ, के के कुरालाई मल्टिप्लाई गर्ने माइनस गर्ने त्यो कुरा थाहा छ भने त्यो स्ट्यान्डर्ड कस्टिङ भन्दा सजिलो लङ क्वेसन चाहिँ कुनै पनि छैन। एमएमा पनि स्ट्यान्डर्ड कस्टिङ नै थियो सबैभन्दा सजिलो लङ क्वेसन, पिएममा पनि स्ट्यान्डर्ड कस्टिङ नै हो लङ क्वेसन। यो सोधिरहेको हुन्छ, कहिलेकाहीँ सोधेको हुन्छ, एक वर्षमा दुई तिनवटा सेसनमा दुई तिनवटा सेटमा सोधेको हुन्छ। सो इनकेस तपाईँलाई परेको छ भने चाहिँ यसमा स्ट्यान्डर्ड कस्टिङ परेको छ भने चाहिँ धेरै नै लकी हो कि, किन अरू क्वेसनमा एनालाइसिस यति धेरै हुन्छ, के गर्ने नगर्ने कताबाट कुन डेटा खोज्ने गाह्रो हुन्छ। तपाईँलाई स्ट्यान्डर्ड कस्टिङमा फर्मेट थाहा हुनु पऱ्यो, त्यसरी डेटाहरू कुनै रेडिमेड हुन्छ, कुनै अलिकति एनालाइज गर्दै जानु पऱ्यो। भनेपछि 12 मार्क्सको न्युमेरिकल त हामीले गरिसक्यौँ नि त, त्यस्तो धेरै के टाउको दुखाउनै परेन, सजिलो छ पनि। अब हाम्रो पार्ट के आउनु पर्यो भन्दाखेरि जुन 8 मार्क्सको एसेसमेन्ट भनेको छ नि, न्युमेरिकल्ली त हामीले निकालौला, फर्मेट थाहा छ, फर्मुला थाहा छ, केही गरेर निकालौला। अब यो जुन assess the performance of the production manager for the month of February भन्दैछ, यो के गर्ने कसरी गर्ने त्यो बुझौँ। एसेसमेन्टवाला पार्टमा के के कुराहरू हुनुपर्छ, जस्तै हिजो पनि हामीले एसेसमेन्टकै कुरा गर्दै थियौँ नि, एसेस the performance भन्यो भने के हुन्छ भनेर। यो क्वेसन कसको थियो, स्कुल युनिफर्मको थियो। पहिला म तपाईँलाई प्याटर्न भने के के हुनुपर्छ तपाईँहरूको एन्सर, सो that overall हरेक क्वेसन अरू क्वेसनहरूमा पनि तपाईँलाई थाहा होस्। सो एसेस the performance भन्ने रिक्वायरमेन्ट देख्नुभयो स्ट्यान्डर्ड कस्टिङमा भने, एसेस the performance भन्ने पार्ट देख्नुभयो भने यसको पहिला त दुईटा तरिकाले क्वेसन सोध्न सके। यो एउटा एडभान्स भेरिएन्सेसहरू इन्कर्ड भएको हुनसक्छ, एउटा एडभान्स भेराइन्सेसहरू इन्कर्ड भएको हुनसक्छ, अर्को भनेको प्लानिङ एन्ड अपरेसनल। र यस्तै भेरिएन्सेसहरूको बेसिसमा पर्फर्मेन्स अप्रेज गर, पर्फर्मेन्स एसेसमेन्ट गर भनेर सोध्ने नै त हो। भनेपछि तपाईँले हेर्नु पर्यो एडभान्स भेरिएन्सेस हो कि प्लानिङ एन्ड लगभग लगभग प्याटर्न उस्तै नै हुन्छ। सो एडभान्स भेराइन्सेस भनेको पहिलाको पार्ट तपाईँले यसको लागि हो भने चाहिँ कन्ट्रोलेबिलिटीको एउटा लाइन लेख्नै पर्छ। तपाईँले केही लेख्नु भएन, केही लेख्न आएन तपाईँलाई, कन्ट्रोलेबिलिटीको एउटा पार्ट प्लानिङको बेसिसमा म्यानेजरलाई जज गर्न मिल्दैन, अपरेसनलको बेसिसमा मात्र जज गर्न मिल्छ। यति मात्र लेखेर आउनु भने 1 देखि 1.5 मार्क्स तपाईँलाई दिन्छ कि। सो पहिला एउटा फ्याक्टर चाहिँ जहिले पनि के हुनु पर्यो, कन्ट्रोलेबिलिटीको कुराहरू चाहिँ लेखिदिनु पर्यो कि हामीले। अनि यसकोमा चाहिँ कन्ट्रोलेबिलिटी हुँदैन when advance variance is calculated. हामीले यो पढ्ने बेला लेखेको थियौँ नि, याद छ तपाईँहरूलाई? सेल्समा र मटेरियलमा मात्र त हो नि एडभान्स भेरिएन्स आउने। मटेरियलमा एडभान्स भेरिएन्स कहिले आउँथ्यो? जब multiple ingredient multiple material use भएको छ, that can be interchange with each other, त्यो कन्डिसन एक लाइनमा लेखिदिने। अनि सेल्स भेरिएन्समा एडभान्स भेरिएन्स कहिले आउँथ्यो? When multiple products are sold that can be substituted, एउटाको सट्टा अर्को बेच्न मिल्थ्यो। त्यति बेला तपाईँको स्टार्टिङ लाइन चाहिँ जहिले पनि त्यस्तै खालको होस् क्या। एसेसमेन्ट गर्दाखेरि चाहिँ स्टार्टिङ पोइन्ट यति हो, बाँकी कुरा चाहिँ लगभग सिमिलर नै हुन्छ। त्यस पछाडि तपाईँले जतिवटा भेरिएन्सेस हुन्छ हेडिङ बनाउनु भयो भने झन् सजिलो। Or explain variances in individual headings. So मटेरियलको variances छ भने मटेरियलको एउटा भेरिएन्स एउटा हेडिङ बनाइदिने, लेबरको एउटा बनाइदिने, प्राइस र युजेसलाई बनाउन सक्नुहुन्छ, प्राइस र युजेसलाई पनि ब्रेकडाउन गरिदिने। ब्रेकडाउन गर्दै जानुभयो भने तपाईँलाई के हुन्छ, लेख्ने आइडियाहरू धेरै थाहा हुन्छ है। यो कुरा चाहिँ यसमा पनि त्यही नै हो, त्यसपछि गर्ने भनेको। सो यो फर्स्ट पार्ट मात्र अलिकति फरक, नभए बाँकी त सबै दुइटैको केसमा एसेसमेन्टको प्याटर्न नै सेम हुन्छ। Explain variances in individual heading. अब एक्सप्लेन गर्ने चाहिँ के हो त्यो पार्ट चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। दुइटैमा जुन एक्सप्लेन गर्नुहुन्छ नि, यसकोमा एक्सप्लेन के गर्नु पर्यो भन्दाखेरि तपाईँले सिनेरियोबाट कुनै रिजनहरू फाइन्ड आउट गर्न सक्नुभयो कि, जस्तै कुनै केरा तपाईँलाई थाहा छ नि त मिक्स भेरिएन्स किन इन्कर्ड हुन्छ भन्ने कुरा त थाहा छ नि त, रेसियो चेन्ज भएको कारणले, प्रोपोर्सन चेन्ज भएको कारणले। सो सिनेरियोमा कुनै कुरा एभिडेन्ट हुन्छ कि यो मान्छेले प्रोडक्सन म्यानेजरले रेसियो चेन्ज गरिदियो, प्रोपोर्सन चेन्ज गरिदियो, त्यो कुराहरू रिजनिङ त्यो कतै सिनेरियोबाट ल्याउन सक्नुहुन्छ जोडिदिनु। अनि प्लानिङ एन्ड अपरेसनमा के हुन्छ भन्दाखेरि कुनै कुराहरू म्यानेजरको कन्ट्रोलमा छैन, त्यही भएर लाग्यो। सो प्लानिङ एन्ड अपरेसनल त्यो रिजनहरू लेखिदिनु पर्यो। त्यसो तपाईँले अर्को भन्ने के हो भन्दाखेरि should not, अर्को एउटा कुरा देखिरहने तपाईँको त्यो एउटा सेन्टेन्स चाहिँ देखिनु पर्यो, यो वाला sentence should not blame for Planning should not blame or should not blame or give credit for planning variance, more focus on operation. प्लानिङको लागि एक लाइनमा एक्सप्लेनेसन गरेर समराइज भर्ममा लेखिदिँदा सकिन्छ। More focus on operational variances हुनु पऱ्यो क्या। यसको एक्सप्लेनेसनमा चाहिँ जुन तपाईँले रिजनिङहरू खोज्नुहुन्छ नि, प्लानिङ भेरिएन्स किन आयो, अपरेसनल भेरिएन्स किन आयो, के कारणले आयो, यसको इम्प्याक्टहरू के पर्न सक्छ, त्यो कुराहरू, अनि त्यसपछि इम्प्याक्टको कुराहरू यो अर्कै हेडिङमा बनाउँदा हुन्छ वा तपाईँले अर्कै प्याराग्राफमा बनाउँदा भयो। सो एउटा एक्सप्लेनेसन मात्र भइरहेको छ, रिजनिङ। अब तपाईँले यसकोमा लेख्न सक्नुहुन्छ why favourable or why adverse. Explanation गर्ने कुरा त्यही नै त हो। अब यता एडभान्स भेरिएन्समा हाम्रो प्लानिङ र अपरेसनल भन्ने कुरा आउँदैन। सो किन फेभरेबल भयो, किन एडभर्स भयो, फेभरेबल किन भयो, मिक्स भेरिएन्स फेभरेबल किन भयो, सस्तो सामान थोरै युज गरेको होला, त्यो कुरा त एभिडेन्टली देखिन्छ नि जुन कुरा क्यालकुलेट गर्नु भएको छ। एडभर्स किन भयो, महँगो सामान धेरै युज भएको होला। इल्डमा एडभर्स किन भयो, क्वान्टिटी इनपुट धेरै भएको होला, वेस्टेजहरू धेरै भएको होला, लेबरहरू अनस्किल्ड भएको होला, के भएको छ त त्यो कुराहरू, त्यो एक्सप्लेनेसन राखिदिनुहुन्छ। इन्टर रिलेसनसिप केही देखाउन मिल्छ भने इम्प्याक्ट एन्ड इन्टर रिलेसनसिप। जस्तै इन्टर रिलेसनसिप भनेको त मटेरियलले गर्दाखेरि लेबरमा इम्प्याक्ट पर्ने, लेबरले गर्दाखेरि मटेरियलमा, सेल्समा, क्वालिटीमा, त्यो सबैमा इम्प्याक्ट परिरहेको छ। यसकोमा पनि इन्टर रिलेसनसिप के देखाउन मिल्छ, जस्तै मटेरियलको मिक्समा चेन्ज भएको छ, सस्तो सामान धेरै युज भएको छ, क्वालिटीमा डाउन भयो कि भएन, त्यसको कारणले सेल्समा इम्प्याक्ट पार्न सक्छ। वा मेरो सस्तो सामान धेरै भएको छ भने लेबरलाई काम गर्न गाह्रो भएको हुनसक्छ, काम गर्न गाह्रो हुँदाखेरि एफिसियन्सीमा प्रब्लम आएको हुनसक्छ। सो यति एक्सप्लेनेसन गरिदिनु भने एडभान्समा पुगिहाल्छ। प्लानिङ एन्ड अपरेसनमा चाहिँ एउटा हाम्रो जुन छ नि पर्फर्मेन्स त तपाईँले भनिदिनु पऱ्यो नि त। एउटा पर्फर्मेन्स हुन्छ पोर पर्फर्मेन्स, एउटा सेटिस्फ्याक्टरी पर्फर्मेन्स, एउटा चाहिँ राम्रो पर्फर्मेन्सलाई के भन्नु हामीले आउटस्ट्यान्डिङ पर्फर्मेन्स भनौँ न। सो ओभरअल भेरिएन्सले के भन्छ त पर्फर्मेन्सको बारेमा? ओभरअल भेरिएन्स एउटा कन्क्लुजनवाला पार्ट हो क्या, यो चाहिँ कन्क्लुजनवाला पार्ट हो। यो दुइटैको लागि भनेपछि लगभग सिमिलर छ, सर्टेन डिफ्रेन्सेस त्यो तपाईँले लेख्दै जाँदाखेरि आइडिया भइ पनि हाल्छ। सो हामीलाई चाहिने भनेको न्युमेरिकली त मैले क्यालकुलेट गर्छु नै, थेरिटिकली मलाई कुनै क्वेसनले एसेस the performance भनेको छ भने अब मैले के गर्छु, रिक्वायरमेन्ट एक्जामिनरले जे भन्छ त्यो लेख्नु पऱ्यो। लेख्न त हामी पक्कै पनि केही न केही लेखेर आउँछौँ नि एक्जाममा, त्यसमा त नो डाउट, हामी खाली छोड्दैनौँ, केही न केही लेखेर आउँछौँ, किनकि 30,000तिर गएको हुन्छ, माया त लाग्छ, केही न केही लेख्नु पऱ्यो, मार्क्स त दिन्छ एक्जामिनरले। तर त्यो कुरा जुन लेख्नुहुन्छ चान्सेस बढाउनु पऱ्यो, त्यो लेखेको कुराले मार्क्स चाहिँ ल्याउनु पऱ्यो कि लेखेको कुराले मार्क्स ल्याउनु पऱ्यो, लेखेर मात्र आइदिनु भएन, मार्क्स पनि लिएर आउनु पऱ्यो भन्ने हो नि त। सो एउटा कन्क्लुजनको पार्ट पनि एक्सपेक्ट चाहिँ गरिरहेको हुन्छ। जुन बेला यो एसेस the performance भन्ने वर्डिङ छ नि, यसरी भनेको छ भने तपाईँसँग एउटा कन्क्लुजन चाहिँ उसले एक्सपेक्ट गरेकै हुन्छ। कन्क्लुजन छुट्ने बित्तिकै एक मार्क्स काटिदिन्छ क्या, जस्तै सिबिपीमा नन लेख्दाखेरि काटिदिन्छ, त्यसरी यसमा कन्क्लुजन छुट्यो भने एक मार्क्स चाहिँ काटिदिन्छ। जति राम्रो एक्सप्लेन गर्नेको होस् माथि फुल मार्क्स चाहिँ पाउनु भएन तपाईँले। सो सबैको बारेमा थोरै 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 इन्क्लुड गर्नुभयो भने फुल मार्क्स पाउन सकिन्छ सबैको बारेमा एक्सप्लेनेसन गर्दाखेरि। अब यसकोमा ओभरअल भेरिएन्स चाहिँ तपाईँले के को बेसिसमा हेर्ने होला, अपरेसनल भेरिएन्स जति पनि छ नि सबै क्यालकुलेट गरिदिने हो कि टोटल अपरेसनल भेरिएन्स। प्लानिङ त उसको कन्ट्रोलमै होइन, सो त्यसको बेसिसमा पर्फर्मेन्स किन नि इभालुएट गरेछौँ। टोटल अपरेसनल भेरिएन्स हामीले के गर्नु पर्यो, क्यालकुलेट गरिदिनु पर्यो। जस्तै मटेरियलको अपरेसनल होला, लेबरको अपरेसनल होला, यता अर्को केसँग रिलेट गरिरहेको छ, केसँग कन्ट्रोल छ उसको। सो हरेक कन्ट्रोलेबल भेरिएन्सको अपरेसनल भेरिएन्स ल्याएर एड गर्ने अनि ओभरअल भेरिएन्स दिने हामीले। यसको चाहिँ ओभरअल भेरिएन्स के को बेसिसमा होला त, टोटल भेरिएन्स मटेरियल हो भने टोटल मटेरियल होला, मिक्स र यिल्डलाई एड गरेर। सो टोटल भेरिएन्स कन्क्लुजन लेख्न त हामीलाई थाहा छ होला पक्कै पनि। सो जुन यो कन्क्लुजन दुइटैको लागि नै हुन्छ, सो मैले दुइटैको लागि एकैचोटि भनिदिएँ। जुन यो कन्क्लुजन लेख्नुहुन्छ नि, यदि तपाईँको एडभर्स आइरहेको छ भने पोर पर्फर्मेन्स भनेर बुझिन्छ, पोर पर्फर्मेन्स भनेर तपाईँले कन्क्लुड गर्न सक्नु पर्यो। यदि तपाईँको near to zero or insignificant छ, near to zero or insignificant छ भने जस्तै 100-200ले तलमाथि परेको छ भने त्यसलाई सेटिस्फ्याक्टरी भन्न सक्नु पर्यो हामीले।
सो त्यो पर्फर्मेन्स त्यो ठाउँमा चाहिँ के छ, सेटिस्फ्याक्टरी नै देखिएको छ, त्यस्तो राम्रो त्यस्तो नराम्रो होइन, सेटिस्फ्याक्टरी देखिएको छ भन्न सक्नु पर्यो। अनि राम्रो एमाउन्टले फेभरेबल आएको छ भने चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स भन्न सक्नु पर्यो। हो, प्याटर्न तपाईँलाई थाहा भयो भने चाहिँ एउटा क्वेसन मैले गर्नु र तपाईँलाई मैले प्याटर्न भन्नु त्यसमा फरक पर्छ। यसको एउटा क्वेसन यो स्कुल युनिफर्मको पनि मैले भनिदिन्छु के के लेख्नुपर्छ, कसरी लेख्ने भनेर। आउटस्ट्यान्डिङ पर्फर्मेन्स चाहिँ प्याटर्न चाहिँ लगभग तपाईँलाई थाहा हुनुपर्ने कुरा चाहिँ यति नै हो। सो एसेस the performance भनेको छ भने पहिला एडभान्स भेरिएन्सेसमा सोध्छ कि त प्लानिङ एन्ड अपरेसनमा सोध्छ। अब दुइटैको कुरा लगभग उस्तै हो, तर प्लानिङ एन्ड अपरेसनको तपाईँको यो कन्ट्रोलेबिलिटी र अरू केही नभए नि कन्ट्रोलेबिलिटी र कन्क्लुजनको चाहिँ मार्क्सहरू जहिले पनि 1 मार्क्स 2 मार्क्स जति चाहिँ छुट्टैकै हुन्छ कि कन्ट्रोलेबिलिटीको कुरा र अनि यता कन्क्लुजनको कुराहरू। अनि बिचमा जुन यो एक्सप्लेनेसन गर्नुहुन्छ नि, सिनेरियोबाट रिजनहरू फाइन्ड आउट गर्नुभयो कि भएन, प्लानिङको लागि क्रेडिट दिन मिल्दैन, ब्लेम गर्न मिल्दैन, यो कुराहरू भन्नुभयो कि भएन, अपरेसनल भेरिएन्सलाई तपाईँले इन्भेस्टिगेट गर्नुभयो कि भएन, त्यो कुराले डिटरमाइन गर्छ बाँकीको मार्क्स। जस्तै 8 मार्क्समा 1 मार्क्स कन्ट्रोलेबिलिटीको होला, 1 मार्क्स कन्क्लुजनको होला, वा तपाईँको 1.5 होला दुइटालाई मिलाएर। भनेपछि बाँकीको 6 मार्क्स चाहिँ बिचको तपाईँले कसरी एक्सप्लेनेसन गर्नुहुन्छ, explain variances in individual headings। त्यसैमा तपाईँले लेख्नु पनि फेरि एकदम धेरै बाहिरको कुराहरू इन्टरप्रेट गर्ने होइन, त्यो सिनेरियोमा जे भएको छ त्यसलाई ल्याएर यसको कारणले फेभरेबल भएको होला, यसको कारणले एडभर्स भएको होला, त्यति मात्र लेखिदिए एक्जामिनरलाई पुग्छ कि। त्यो एक्जामिनरले त्यस्तो धेरै पनि एक्सपेक्ट चाहिँ गरेको हुँदैन तपाईँहरूसँग। सिनेरियोमा भएको कुरा तपाईँले फाइन्ड आउट गरेर लेखिदिनु भयो भने पुग्छ एक्जामिनरलाई। अनि यता एडभान्स भेरिएन्सेसमा त्यस्तो धेरै केही लेख्नुपर्ने छैन। त्यो एडभान्स भेरिएन्स कहिले क्यालकुलेट गर्छ, मटेरियलको कहिले क्यालकुलेट गरिन्छ, सेल्सको कहिले गरिन्छ, त्यो एउटा लाइन एउटा सेन्टेन्स मात्र भन्छ, त्यो जुन हामीले क्लासमा पढेको थियौँ त्यति लेखिदिए पुग्छ। अनि हरेक भेरिएन्सलाई सकेसम्म इन्डिभिजुअल हेडिङ बनाउन सक्नुभयो भने भइहाल्यो, होइन एग्रिगेटमा लेख्न मन छ त्यसरी लेख्नुहुन्छ भने त्यसरी नै बनाउँदा पनि भयो। त्यति बेला तपाईँले रिजनहरू सिनेरियोबाट फाइन्ड आउट गर्नु पऱ्यो, कुनै भेरिएन्स किन फेभरेबल हुन्छ, कुनै भेरिएन्स किन एडभर्स हुन्छ, त्यो लेखिदिने। अनि त्यो कुरा सिनेरियोबाट एभिडेन्ट हुन्छ, त्यो रिजनिङहरू खोजिदिने क्या। सो दुईवटा सेन्टेन्समा बन्यो नि त, कुनै भेरिएन्स किन फेभरेबल हुन्छ जेनरलमा लेख्ने, मिक्स भेरिएन्स किन फेभरेबल हुन्छ सस्तो सामान इन्ग्रेडियन्ट धेरै युज गरेर, त्यो कुरा एभिडेन्ट भएको होला सिनेरियोमा, त्यो रिजनहरू खोजेर लगाइदिने। पहिला जेनरल लेखिदिने एक लाइनमा, धेरै मार्क्सको लागि छ भने, थोरै मार्क्सको लागि छ भने त परेन, जेनरल लेखिदिने अनि त्यो कुरालाई सिनेरियोसँग रिलेट गरिदिने। अनि कुनै इन्टर रिलेसनसिप कहिले काहीँ भेटिन्छ, यो चाहिँ हरेक क्वेसनमा भेटिन्छ भन्ने छैन, कुनै क्वेसनमा भेटियो भने लेख्ने, होइन भने छोडिदिने। अनि ओभरअल भेरिएन्स एउटा क्यालकुलेट गरेर कन्क्लुजन दिने। अब कन्क्लुजन के हुन्छ मैले तपाईँलाई भनिहालेँ, एडभर्स छ, इन्सिग्निफिकेन्ट छ भने सेटिस्फ्याक्टरी हो क्या। फेभरेबल र एडभर्समा इन्सिग्निफिकेन्ट एमाउन्ट छ भने त्यो सेटिस्फ्याक्टरी हो। यदि राम्रो एमाउन्ट अफ भेरिएन्स एडभर्स छ पोर पर्फर्मेन्स, राम्रो एमाउन्ट अफ भेरिएन्स फेभरेबल छ भने आउटस्ट्यान्डिङ पर्फर्मेन्स, यति चाहिँ तपाईँले कन्क्लुड गर्न सक्नु पर्यो। सो बुझिन्छ प्याटर्न के रहेछ स्ट्यान्डर्ड कस्टिङको एसेसमेन्ट। किन सोध्यो भने थ्योरीमा सिनेरियोले आफ्नै एउटा केही तरिकाहरू जस्तै मेडिकल टिम कम्पनी थियो नि त्यसरी सोध्ला, प्रब्लमहरू देखाएर, वा एसेस the performance भन्ने पार्ट चाहिँ धेरै जस्तो युज भइरहेको हुन्छ। सो त्यति बेला तपाईँलाई थाहा हुनुपर्ने कुरा यो। अब स्कुल युनिफर्मको लागि हेरौँ के के लेख्न सकिन्छ त। अरू तपाईँहरूले लेख्नु पऱ्यो भने कसरी लेख्ने हो त त्यसको एन्सर चाहिँ। Part C school uniform company. अब यसकोमा पनि एडभान्स भेरिएन्स त होइन, एसेस the performance नै भनेको छ कसको लागि, प्रोडक्सन म्यानेजर। अब हाम्रो माइन्डमा थाहा छ यो प्रोडक्सन म्यानेजर पर्चेसको लागि पनि हो भनेपछि प्राइसको कुरा पनि यो म्यानेजरसँग जोड्न मिल्छ, अनि प्रोडक्सनको लागि पनि हो भनेपछि युजेस र लेबरको एफिसियन्सीलाई पनि जोड्न चाहिँ मिल्छ। रेटको लागि चाहिँ जोड्न मिल्दैन है, रेट तिर्ने अर्कै नै होला। सबैभन्दा सुरुमा त हामीले एउटा पार्ट फर्स्ट प्याराग्राफ के भन्नु पर्यो, कन्ट्रोलेबिलिटीको कुराहरू गर्नु पर्यो। सो पहिला तपाईँले फर्स्ट प्याराग्राफ कसरी पनि स्टार्ट गर्न सकिन्छ वा जसरी तपाईँलाई इच्छा लाग्छ। Planning variances are the differences or differences, पहिला त्यो भन्नु पर्यो अनि बल्ल differences between budget and revised budget indicating the problems in budget for which managers should not be held Accountable. So एउटा पार्ट तपाईँले प्लानिङ भेरिएन्सको लागि कन्ट्रोलेबिलिटीको कुराहरू लेख्दै हुनुहुन्छ कि फर्स्ट पार्ट नै हामीले लेख्नुपर्ने प्लानिङ अपरेसनल भेरिएन्सको केसमा कि कन्ट्रोलेबिलिटी, प्लानिङको लागि कन्ट्रोलेबल छैन भन्ने कुरा देखाउनु पर्यो। त्यो जसरी लेख्दा पनि हुन्छ। So planning variance are the difference between budget and revised budget, indicating the problems in budget. So यो प्रब्लम थियो बजेटमा, जसको कारणले म्यानेजरलाई अकाउन्टेबल बनाउन मिल्दैन। Why operational variances are the differences between revised and actual result which is influenced by the manager's action for which manager should be held accountable, should be held accountable. So सुरुको एउटा प्यारा यो अझै ठुलो भयो जस्तो लाग्छ नि, सानो बनाएर एउटा प्याराग्राफ यति लेख्दा हुन्छ, जेनरल नै लेख्ने यो वाला पार्ट चाहिँ। सो प्लानिङ भेरिएन्सको लागि म्यानेजरलाई कन्ट्रोलेबल गराउन मिल्दैन र अपरेसनल भेरिएन्सको लागि चाहिँ म्यानेजर नै हो कन्ट्रोलेबल, यो एउटा सेन्स आउने तरिकाले लेखिदिनु पर्यो। यसपछि चाहिँ अब हाम्रो एक्सप्लानेसनतिर जानु पर्यो नि त, हरेक भेरिएन्सलाई एक्सप्लेन गर्नु पर्यो, मटेरियलको प्राइसमा किन प्रब्लम छ, युजेसमा किन प्रब्लम छ, लेबरको एफिसियन्सीमा किन प्रब्लम छ। हामीले निकालेको त तिनवटा हेडिङ त बन्छ जम्मा जम्मी, एउटा मटेरियलको प्राइस बन्ला, एउटा मटेरियलको युजेस बन्ला, एउटा लेबरको एफिसियन्सी बन्ला। यो तिनवटा भेरिएन्स अघि क्यालकुलेट गरेको छु, तिनवटा हेडिङ अनि एउटा कन्क्लुजन सकिहाल्यो। वा इन्टर रिलेसनसिप केही छ भने त्यो देखाउन मिल्यो। जस्तै यसकोमा के भएको थियो, 10 मिनटमा सकाउनु पर्ने काम थियो नि, जस्तै कि रिभाइज आवर्स अनुसार कति टाइममा सक्नुपर्ने थियो, 4000 आवर्स, एक्चुअलमा आवर्स कति सक्यो, 3840। भनेपछि लेबरले चाँडै काम गरिरहेको, नयाँ टेक्निक छ र काम पनि चाँडै भइरहेको छ, वेस्टेजहरू केयरलेसनेस अनुसार काम गरेको हुनसक्छ, यसले गर्दा युजेसमा कतै एडभर्स आएको पनि हुनसक्छ कि युजेसको अपरेसनल हेर्नु पऱ्यो है, अपरेसनलमा के छ फेरि एडभर्स आएको छ भनेपछि 52,800 लाग्नुपर्ने ठाउँमा 54,560 लागेको छ। सो काइन्ड अफ एउटा इन्टर रिलेसनसिप देखाउन त सक्यो नि त यसकोमा। सो नयाँ टेक्निक छ, ट्रेनिङ त प्रोभाइड गरेको हो त्यसमा त नो डाउट, तर पनि लेबरले नयाँ टेक्निकमा चाँडो चाँडै काम गरिरहेको छ भने त्यसले के इन्डिकेट गर्न सक्छ, केयरलेसनेस इन्डिकेट त गर्न सक्यो, जसको कारणले मिस्टेक्सहरू धेरै भएको होला, क्वान्टिटी वेस्ट धेरै भएको होला। सो हाम्रो युजेस भेरिएन्स के आएको हुनसक्छ त, एडभर्स आएको हुनसक्छ। यो एउटा लेखिदिने भने तपाईँको अलिकति एक्स्ट्रा मार्क्स दिन्छ, लेखिदिएको आइडेन्टिफाइड गरेको मार्क्स पनि पाइरहनु भएको हुन्छ सिनेरियोको कुराहरू। सो इन्टर रिलेसनसिप देखाउन जता जता देखाउन सकिन्छ देखाउने हो। सो यो वाला पार्ट भयो। सो एउटा के लेखिदिउँ, only operational variances are used for the assessment. Production manager, यति लेखेर अब हेडिङहरू बनाउँदै लेख्दै जानु पर्यो। सो हामीलाई प्लानिङमा चाहिँ त्यो किन भएको छ त्यो लेख्न मन छ लेखिदिँदा भयो वा नलेख्दा पनि हुन्छ त्यसलाई चाहिँ, तर लेख्नु भने एउटा सेन्टेन्समा मात्र लेखेर कन्क्लुड हटाइदिनु पर्यो कि त्यसमा चाहिँ धेरै फोकस गर्नु भएन। अघि हामीले प्याटर्नमा के हेरेको थियो, फोकस कता गर्ने, अपरेसनल भेरिएन्समा चाहिँ किन त्यो फेभरेबल, किन त्यो एडभर्स, किन त्यो चेन्जेस भएको छ त्यसलाई फोकस गर्ने, त्यसलाई हाइलाइट गर्नु पर्यो कि हामीले चाहिँ। सो फर्स्टको हेडिङ बन्ने भयो मटेरियलको, डाइरेक्टली मटेरियलकै भेरिएन्समा तपाईँले प्राइस र युजेस राख्दा पनि भयो होइन, मटेरियलको प्राइसको एउटा बनाएर युजेसको एउटा बनाउन नि मिल्यो। मटेरियल प्राइस भेरिएन्स के भएको छ पहिला त्यो गरेर हेर्नु पर्यो हामीले, जुन क्यालकुलेसन गरेको छौँ नि। मटेरियलको प्राइस भनेको यहाँ कतै छ, अपरेसनलमा के रहेछ 0, र मटेरियलको प्राइसको प्लानिङमा के रहेछ 8184 फेभरेबल। यसले किन फेभरेबल आएको हो यो, पहिला 3मा किन्नुपर्ने कुरा अब कतिमा किन्दैछौँ हामीले 2.85, त्यो पनि कसको कारणले हो, जिपिएसटीको कारणले। सो 8184 फेभरेबलको कुरा मैले क्रेडिट दिन मिलेन नि त यता म्यानेजरलाई, त त्यो भनिदिनु पर्यो। सो मटेरियल एउटा सेन्टेन्समा सकाइदिने, प्लानिङको बारेमा चाहिँ धेरै एक्सप्लेन गर्नु पर्दैन, एउटा सेन्टेन्समा चाहिँ लेख्नु भन्छ लेख्दाखेरि चाहिँ, होइन भने अपरेसनलमा धेरै टाइम, धेरै यसको मार्क्स उता ल्याउनु पर्यो अपरेसनलमा एक्सप्लेनेसन गर्दाखेरि। Material price planning variance is 8184 favorable, which occurs because of GPST choosing new material which is 5% cheaper. So यति लेखिदिँदा भयो। सो यो 8184 फेभरेबल किन भएको छ भनेर यति लेख्दा प्राइस प्लानिङमा त्यति धेरै फोकस पनि गर्ने, हामीले फोकस गर्ने भनेको त अपरेसनलतिर हो। सो अपरेसनलमा के भएको छ त्यो हेर्नु पर्यो। यति लेखेर अर्को प्याराग्राफमा यही हेडिङभित्रको प्याराग्राफ छुट्टिन पनि सक्यो क्या, दुई दुई लाइनको एक एक लाइनको प्याराग्राफ बन्छ भने नि केही इस्यु छैन। So material price operational variance is nil थियो क्या, इज निल, त्यो भनेको zero, which indicates production manager managed to buy at the exact amount what was been expected So material price operational variance is nil, zero, which indicates production manager managed to buy at the exact amount what was been expected. So यसको मतलब अब nil नै छ, zero नै छ भन्ने पर्ने कुरा पनि खासै धेरै रहँदैन पनि। सो फेभरेबल भएको भए, एडभर्स भएको भए महँगोमा किन्यो सस्तोमा किन्यो भन्न मिल्थ्यो। सो यसकोमा के भएको छ, प्रोडक्सन म्यानेजरले एक्ज्याक्ट एमाउन्ट जति एक्सपेक्ट गरेको थियो त्यतिमै किन्यो, सो that price variance के देखियो त जिरो। सो यसकोमा यति लेखिदिँदा भइगयो। त्यसपछि अर्को हामीसँग के थियो, मटेरियलको युजेस भेराइन्स। सो युजेस भेराइन्समा पनि अब प्लानिङको लागि अलिकति भन्ने, यसको युजेसको बारेमा चाहिँ अलिकति भनिदिन मिल्छ। So material usage planning variance is कति छ भनेर हामी आफ्नो वर्किङमा गएर हेर्नु पर्यो। युजेसको प्लानिङ थियो 14,400, which is 14,400 adverse, indicating or यसको रिजन मात्र भन्नु, इन्डिकेटिङ यताउति भनिराख्नु नपर्ला। Material usage planning variance is 14,400 adverse, which occurs due to the redesign सिनेरियोमा हामीलाई एउटा के रिडिजाइनको इन्फर्मेसन दिएको थियो नि। सो यहाँ कता भनेको थियो redesign to incorporate drop waist band. यसको कारणले हरेक ड्रेसलाई अब 2.2 मिटर्स एक्स्ट्रा लागेको हो नि त, अनि प्लानिङको क्वान्टिटी युजेस भेराइन्स हाम्रो एडभर्स भएको। So material usage planning variance is 14,400 adverse, which occurs due to the redesign in the dress, which requires 10% more materials for which manager would not be criticized. So यो लेखिदियौँ हामीले मटेरियलको युजेसको प्लानिङ भेराइन्सको बारेमा। अब युजेसको मटेरियल युजेस अपरेसनल भेराइन्सेस। सो जे कुरा त्यहाँ हामीले निकालेको यो नर्मल हो जस्तो लाग्छ नि, त्यही कुरा नै लेखिदिने हो कि। सो यो त थाहा नै छ, एक्जामिनरलाई थाहा नै छ, यो त किन लेख्नुपर्छ भन्ने होइन कि एक्जामिनरलाई केही पनि थाहा छैन, हामीले चाहिँ लेखेको कुरा भनिदिनु, हामीलाई थाहा भएको कुरा लेखिदिनु पर्यो भन्ने अजम्सन हो कि। So material usage operational variance is 5280 adverse, 5280 adverse. यसमा चाहिँ भन्न मिल्छ indicating सो अपरेसनलहरू भेरिएन्समा चाहिँ तपाईँले मोर फोकस गर्दाखेरि के के भन्नु छ, पहिला त्यसले के इन्डिकेट गरिरहेको छ र त्यो एडभर्स किन भयो, दुईवटा सेन्टेन्स त्यसरी ल्याएर जोड्न मिल्यो कि माथि त निल नै थियो। सो यसमा त केही भन्न पनि मिलेन। So material usage operational variance is 5280 adverse, indicating the production manager uses more quantity than the expected, that is 2 point, that is more than 2.2 meters, more than 2.2 meters. So material usage operational variance is 5280 adverse, indicating the production manager uses more quantity than expected, that is more than 2.2 meters. किनकि 2.2 meters expect गरेको थियो र त्यो भन्दा पनि धेरै युज गरे, सो that हाम्रो युजेस भेरिएन्स के देखियो त, जस्तै रिभाइज क्वान्टिटी 52,800 युज हुनुपर्ने थियो, भइदियो कति 54,560। सो यसमा तपाईँले अर्को इन्टर रिलेसनसिप देखाउँदाखेरि यहीँ देखाउँदा पनि भयो, अर्को प्याराग्राफमा राख्दा पनि भयो। This shows the inefficiency of production manager in utilizing the resources and created extra cost to school uniform company. So यसको इन्टर रिलेसनसिप मैले यहाँ राखिनँ, अर्को एउटा प्याराग्राफ बनाएर राख्दा पनि भयो, वा तपाईँलाई ठिक लाग्छ भने त्यति बेलै राख्दा पनि हुन्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ केही पनि प्रब्लम छ, कतै न कतै चाहिँ रेकर्ड हुनु पर्यो, कतै न कतै चाहिँ इन्क्लुड गरेको हुनु पर्यो, जता राख्दा पनि भयो। सो हामीले पर्फर्मेन्स एसेस गर्दैछौँ, सो पर्फर्मेन्सको बारेमा केही न केही कुराहरू एड गर्दै जानु पर्यो। सो यसले के गर्यो भन्दाखेरि this shows the inefficiency of production manager. Adverse छ भने इनएफिसियन्सी अनि फेभरेबल छ भने efficiency. The production manager is efficient in utilizing the resources, किनकि युजेस भेरिएन्स भनेको त हामीले रिसोर्स कति युटिलाइज गर्छौँ त्यो पर्फर्मेन्स पनि देखिनु पर्यो नि त। अब जसरी लेख्दा पनि हुन्छ कि तपाईँको जुन बुकको एन्सर छ नि त्यसरी नै लेख्नुपर्छ भन्ने छैन, तिनीहरू भनेको एकदम एक्सपर्टले लेखेको हो। अब यो कुरा तपाईँले कहिले थाहा हुन्छ, जसले त्यो read the mind of PM marker भन्ने हुन्छ, हरेक पेपरको हरेक सब्जेक्टको त्यो एक्जामिनरले मार्किङ गरेको दुईटा स्टुडेन्टको पेपर नै राखिदिएको हुन्छ। सो जसको सबैभन्दा लोएस्ट मार्क्स किन छ त्यो भनिदिन्छ, जसको हाइएस्ट मार्क्स छ त्यसको तपाईँको 12 मार्क्सको थ्योरी छ भने 10 मार्क्स दिएको हुन्छ, अनि त्यो 10 मार्क्स लेखेको तरिका हेर्ने यस्तै नै हुन्छ। भनेपछि तपाईँको जुन एन्सर छ त्यही लेभल अफ एक्सपेक्टेसन राख्दैन एक्जामले, कहिले पनि राख्दैन। त्यो चाहिएको कुरा टु the point लेख्नुहुन्छ भने मार्क्स पाइन्छ। So read the mind of PM marker भन्ने एसिसीको वेबसाइटमा पनि छ, त्यो रिलेटेड च्याप्टर पढ्छौँ हामी। त्यसपछि म तपाईँलाई त्यो क्लासमा पनि एकचोटि देखाइदिन्छु के थियो कस्तो थियो भनेर, किन त्यो रिलेटेड च्याप्टर पढ्नै बाँकी छ। सो तपाईँले त्यसको एन्सर बुझ्नुहुन्न कि के गरेको छ, किन मार्क्स धेरै दियो थोरै दियो। सो त्यो बेला पार्ट अब यसमा लगभग यति लेख्दा भयो। अब जुन मटेरियल सरी लेबरको एफिसियन्सी छ नि, यसको बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ नि यसरी नै। यसो मैले तपाईँहरूको लागि छोडिदिएँ है त। सो लेबरको जुन एफिसियन्सीको प्लानिङ भेरिएन्स छ, सो केही कुरा त तपाईँहरूले पनि गर्नु पर्यो। सो लेबरको एफिसियन्सी जुन प्लानिङ भेरिएन्स छ कति छ, 9600 एडभर्स। अब यो किन लागेको, स्ट्यान्डर्ड आवर्स कति थियो, 8 मिनट्स, 8 मिनट्स थियो, तर अनि हाम्रो रिभाइजमा कति भयो 10 आवर्स। भनेपछि अब चाहिँ हाम्रो यो रिडिजाइनको कारणले 2 मिनट एक्स्ट्रा लाग्ने भयो नि त पर ड्रेसको कारण, जसले के गरिरहेको छ प्लानिङ भेरिएन्स इन्कर्ड भइरहेको छ, अरू which occurs due to the change in redesign which requires extra time भनेर मात्र एक लाइनमा लेखिँदा हुन्छ। प्लानिङलाई धेरै फोकस भने एक लाइनमा मेन्सन गरिदिने यो किन आएको थियो, त्यो रिजनिङ गर्दाखेरि के फाइदा हुन्छ, सिनेरियोको कुराहरू तपाईँले रिजनमा जुन एक्सप्लेन गर्दाखेरि हामीलाई रिजन चाहिन्थ्यो नि, यहाँ माथि यो वाला पार्ट हो यो रिजन, यो तपाईँले प्लानिङ भेरिएन्सको लागि पनि लेख्दै हुनुहुन्छ, त्यसको मार्क्स पाउनुहुन्छ। तर मोर फोकस चाहिँ कहाँ हुनु पर्यो, अपरेसन। फेरि सबै कुरा प्लानिङको बारेमा लेखिदिने भने एउटा लाइनमा त्यो रिजन किन भएको छ भनेर लेखिदिनु भने सकि नै हाल्यो कि। त्यसपछि अपरेसनल भेरिएन्सेसमा तपाईँले एफिसियन्सी भेरिएन्स के भएको छ, फेभरेबल भएको छ। किन फेभरेबल भएको छ, 10 मिनटको काम अब यता कति भएको छ थाहा छैन हामीलाई, 10 मिनटमा सक्नुपर्ने काम पक्कै पनि के भएको छ, लोवर नै भएको छ। अरू 4000 युनिट्स 4000 आवर्स लाग्नुपर्ने ठाउँमा कति लागेको छ, 3840। This shows the efficiency of the production staff भनेर लेख्दा भयो। तर सँगसँगै यसले के पनि गरेको हुनसक्छ, केयरलेसनेस गरेको हुनसक्छ, त्यसलाई चाहिँ मैले यता लेखिदिन्छु बरु। सो तपाईँले यता प्लानिङको बारेमा एउटा सेन्टेन्स लेख्नुहुन्छ अनि यता अपरेसनको बारेमा एउटा दुईवटा सेन्टेन्स लेख्नुहुन्छ वा एउटा मात्र लेख्ने पुग्यो। त्यस पछाडि चाहिँ हाम्रो अर्को प्याराग्राफ जुन बन्छ नि त्यति बेला लेखिदिनु मिल्यो कि। त्यसपछिको अर्को प्याराग्राफ है, हेडिङ बनाउँदा नि भयो, इन्टर रिलेसनसिप होइन, यत्तिकै प्याराग्राफ मात्र चेन्ज गर्दा पनि हुन्छ। The redesign needs the सिनेरियोकै information हेरौँ। Required complicated new technique, new sewing technique needs the complicated new sewing technique to be used where laborers took less time than expected, indicating they might have done mistakes or careless in production, which might be the reason. So यो रिजन नै हो भन्ने हामीलाई थाहा छैन, त्यो which might be, which may be भन्ने वर्डहरू युज हुन्छ है भेरिएन्समा। Which might be the reason for adverse material uses variance. So अघि नै 8 मार्क्सलाई के लेख्ने नलेख्ने भन्ने कुरा हाम्रो माइन्डमा त्यो थियो। अब त तपाईँले यति धेरै लेख्नुभयो कि 8 मार्क्सभन्दा धेरै पनि लेख्न सक्नुहुन्छ क्या। सो ब्रेकडाउन सकेसम्म तपाईँको थ्योरी क्वेसन आउँछ, ब्रेकडाउन गर्दै जानु पर्यो, माइन्डमा हुन्छ वा तपाईँको एन्सर फर्मेटमा हुन्छ, त्यो गर्ने बित्तिकै एन्सर लेख्दै जाने आइडियाजहरू बढ्दै जान्छ क्या। So which might be the reason for the adverse material uses variance, यो भयो। अनि त्यस लास्टमा एउटा कन्क्लुजन पोइन्टमा के लेख्नु पर्यो हामीले? कन्क्लुजनमा the overall operational variance is भन्नु पर्यो। अब यो त वर्डमा लेख्दै हुनुहुन्छ, वर्डमा यो फिगर कसरी आयो तपाईँले त्यहाँ एकछिनमा त लेखेको छैन, यो यतै वर्किङ देखाइदिनु पर्यो कि। सो अपरेसनल भेराइन्स कति कति थियो यो म्यानेजरको त्यो हेर्नु पर्यो। मटेरियलको अपरेसनल भेराइन्स युजेसमा कति थियो? -5280, -5280 प्लस त्यस पछाडि हाम्रो प्राइसको अपरेसनल कति थियो? 0 0 प्लस त्यसपछि लेबरको अपरेसनलमा कति थियो? 1920 फेभरेबल, 1920 फेभरेबल। यहाँबाट कति आउँछ हेर्नु त? एडभर्स त एडभर्स नै देखिरहेको छ, 3360 adverse indicating the poor performance of the production manager all controllable factors are considered. So यति कन्क्लुजनमा चाहिँ जहिले पनि एक लाइन दुई लाइन एउटा सेन्टेन्समा लेख्ने, त्योभन्दा धेरै कन्क्लुजन लेख्नु पनि पर्दैन। कन्क्लुजन भनेको तपाईँले जति माथि एक्सप्लेन गर्नुभयो त्यसको एउटा कन्क्लुडिङ पोइन्ट के हो, पर्फर्मेन्स के हो त, कस्तो पर्फर्मेन्स देखियो। सो कन्क्लुजन एउटा होल प्याराग्राफ बनाएर राख्नु पर्दैन। यो पनि म तपाईँलाई धेरै लेखिदिएँ, यहीँसम्म लगेर फुल स्टप मात्र गरे पनि हुन्छ। पहिला ओभरअल अपरेसनल भेरिएन्स निकाल्ने, अघि म तपाईँलाई भनिहालेँ एडभर्स छ poor performance, near to zero, zero छ वा अलिकति मात्र तलमाथि छ सेटिस्फ्याक्टरी, अब बजेट जतिकै छ सेटिस्फ्याक्टरी, त्योभन्दा राम्रो फेभरेबल धेरै छ भने indicating the outstanding performance of the production manager. यति गरेपछि तपाईँको 8 मार्क्सको लागि पुगि नै हाल्छ। राम्रोसँग लेख्नुभयो भने 8 मार्क्स नै पनि पाउनुहुन्छ, होइन भने 6 to 7 marks enough पाउनुहुन्छ। यति मात्र गरेर तपाईँले 6 to 7 marks पाउनु भइ नै हाल्छ। सो मैले तपाईँलाई यहाँ 8मा 6देखि 6 मार्क्स लेख्ने तरिका सिकाएँ भने बाँकी तपाईँले आफ्नो तरिकाले त्यसलाई 8मा 8 पनि ल्याउन सक्नुभयो क्या। सो 8 मार्क्सलाई अब यो के लेख्ने कसो लेख्ने एसेसमेन्टवाला पार्ट आयो भने त प्रब्लम हुँदैन नि त। सो तपाईँहरूको लागि फर्स्ट क्वेसन थियो एसेसमेन्टवाला पार्ट, त्यही भएर मैले गरिदिएँ। जुन जुन कुराहरू फर्स्ट हुन्छ त्यो कुराहरू मैले गरिदिन्छु, पछिको कुराहरूमा पोइन्टहरू मात्र भनेर जान्छु मैले। सो यो स्कुल युनिफर्मवाला पार्ट न्युमेरिकलमा त केही प्रब्लम नै थिएन यो क्वेसनमा। थ्योरीमा अलिकति नयाँ थियो, एसेसमेन्ट लेख्दाखेरि कसरी लेख्ने, हामीले लेखेको कुराले एक्जामिनरले मार्क्स दिन्छ कि दिँदैन, त्यो एउटा डाउट हुन सक्थ्यो। त्यही भएर मैले तपाईँलाई प्याटर्न पनि भनिदिएँ। अरू क्वेसन आयो भने के गर्ने भनेर यति एन्सरहरू त, यति कुराहरू तपाईँको एन्सरमा देख्यो भने एक्जामिनरले मार्क्स दिन्छ। लगभग राम्रोसँग वेल एक्सप्लेन पोइन्ट छ भने त फुलमा फुल पनि दिन्छ कि। सो भेरिएन्सको न्युमेरिकल पनि सजिलो छ, थ्योरी लेख्ने प्याटर्न थाहा हुन्छ भने त्यो पनि सजिलो छ। सो आजको लागि किटवाला पार्ट चाहिँ सक्यो। अब नयाँ च्याप्टर स्टार्ट गर्ने भन्ने थियो मैले तपाईँहरूलाई। तपाईँहरूले कुन क्वेसन ट्राई गर्नु भन्दाखेरि सजिलो नै दिएँ मैले तपाईँलाई, ठ्याक्कै यस्तै क्वेसन छ।